नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको हैन दुवै माध्यममा है, अंग्रेजीको साथसाथै नेपाली माध्यममा हामीले हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला। र यदि केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरूमा डाउट लागेको छ, केही कुराहरू बुझ्नुभएको छैन भने कृपया तपाईले हामीलाई यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्नुहोला। र यदि कोही नयाँ हुनुहुन्छ हैन, भर्खर मात्र हाम्रो युट्युब च्यानलमा आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है। सब्सक्राइब गर्नै पर्ने हुन्छ, किन भन्दाखेरि नोटिफिकेसन आउँछ अनि हामीले धेरै कुराहरू पढ्न सक्छौँ है त। र त्यसै गरी भाइ बहिनीहरू, आज हामी यो कक्षा 7 मा रहेको पेसा व्यवसाय र प्रविधि शिक्षा अथवा प्राविधिक शिक्षा भनेर पनि तपाईले भन्न सक्नुहुन्छ, यो विषय छ। यसको हामीले एकाइ 1 सुरु गरिसकेका छौँ र आज हामी यो एकाइ 1 मा पर्ने पाठ 6 मा जाँदैछौँ है त। ल हेर्नुहोस्, तपाईले पाठ 6 मा के दिएको रहेछ भन्दाखेरि इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित पेसा र जनशक्ति भनेर दिएको छ है त। योभन्दा अगाडि हामीले चिकित्सा क्षेत्रको हैन क्षेत्रसँग सम्बन्धित पेसा र जनशक्तिको बारेमा पढेका थियौँ हैन, स्टाफ नर्सहरूको बारेमा पढ्यौँ, स्वास्थ्य सहायकको बारेमा पढ्यौँ हैन, त्यस्तै अनमीको बारेमा पढेका थियौँ, उनीहरूले गर्ने कामहरू के के हुन् भन्ने जस्ता कुराहरूको बारेमा हामीले धेरै छलफल गरिसकेका छौँ। त्यस्तै आज अब हामी इन्जिनियरसँग सम्बन्धित कुराहरू गर्नेछौँ है त। ल, अब तपाईँलाई थाहा छ इन्जिनियर भनेको के होला भन्दाखेरि निर्माण गर्ने, बाटो बनाउने, घर बनाउने भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है त। त्यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ हैन, अब बाटोहरू नापिरहेका हुन्छन् लामो लामो तारहरू लिएर है। त्यस्तै अब हामीले के पनि बुझ्नु पर्यो भन्दाखेरि इन्जिनियर भनेर एउटा मात्र हुँदैन है त। इन्जिनियरभित्र पनि के हुन्छन्, विभिन्न फाटाहरू हुन्छन्, क्षेत्रहरू हुन्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। जस्तै अब सिभिल हुन्छ हैन, सिभिलले निर्माणको कामहरू गर्छन्, मेकानिकलले अब पाट पूर्जाहरू जोड्ने भए, गाडी घोडाहरू हैन बनाउने भयो हैन। त्यस्तै तपाईँले चलाउने साइकलहरू, मोटरसाइकलहरू यी सबै मेकानिकल इन्जिनियरहरूले बनाएका हुन् हैन। आर्किटेक्टले के गर्छ भन्दाखेरि अब बुट्टाहरू भर्ने हैन, घरको डिजाइनहरूको बारेमा भयो, चट्ट हेर्दाखेरि भन्नुहुन्छ नि ओह हो यो घर त मलाई मन पर्यो, रङ पनि कति राम्रो लगाएको छ हैन, यसको डिजाइन त खतरा रहेछ भन्नुहुन्छ नि। हो, यो सबै काम आर्किटेक्टले गर्छ। त्यस्तै सूचना प्रविधिहरू पनि हुन्छन् है त, सूचनाहरू लिने, कम्प्युटर सम्बन्धीको अब ज्ञानहरू हासिल गरेका, जसलाई हामीले IT भन्छौँ है। त्यस्तै इलेक्ट्रोनिक्स हुन्छन्, अब इलेक्ट्रिसिटीको कार्य हैन, कार्यहरू गर्ने, विद्युतको कार्यहरू गर्ने हैन, ठुल्ठुलो हाइड्रो पावर भनेर सुन्नुभएको छ, जलविद्युत आयोजनाहरूमा हैन इलेक्ट्रिसियनहरू, इन्जिनियरहरूले काम गरेको हामीले देख्न सक्छौँ है त। अब यस्तै यस्तै कुराहरू हामीले पढ्ने हो कि यसमा हैन। त्यस्तै अब हामीले यो पाठमा अमिनको बारेमा पढ्छौँ है त। फेरि अनमी र अमिनमा नझुक्किनु होला है। अमिन भनेको इन्जिनियरिङसँग सम्बन्धित हो, त्यस्तै अनमी भनेको के हो त, चिकित्सासँग सम्बन्धित हो है त। उनीहरूले अब हाम्रो बडीको चेक जाँच गर्ने हैन, स्वास्थ्य सम्बन्धी सरसल्लाहहरू दिने अमिनको काम हो। अमिनको के, अनमीको काम हो। अमिनको काम भनेको के, जग्गा सग्गा नाप्ने, फिताहरू ल्याएर तपाईँको गाउँठाउँमा देख्नुभयो होला, ए यति किता छ यहाँनिरको जग्गा नाप्देल भन्दाखेरि अमिन पुरा खुसी हुँदै आउँछ, ल आज 2000 रुपियाँ कमाउन पाइयो भनेर आउँछन् है त। त्यस्तै यस्ता कुराहरू हामीले जान्नुपर्छ है। यी कुराहरू हेर्दाखेरि सामान्य जस्तो मानिन्छ भाइ बहिनीहरू, तपाईँले कक्षा 10 पास गर्दासम्म तपाईँले यस्ता सामान्य आधारभूत तहका पेसाहरूको बारेमा तपाईँले राम्रोसँग ज्ञानको हासिल गर्नुभयो भने तपाईँले पछि उच्च शिक्षा हैन 11-12 पढ्दाखेरि आम्दानी गर्न सक्नुहुन्छ। ट्याक्क जाने, साइटमा गयो, अलिअलि काम गर्यो, पैसा आउँछ हैन, घरबाट पैसा माग्नु भएन हैन, तपाईँले चाहे अनुसारको खर्च गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नु पर्यो त, आधारभूत तहका शिक्षाहरूको बारेमा तपाईँले जानकारी हुनुपर्छ। अब तपाईँले एउटा उद्देश्य के राख्नुहोस् भनेपछि म 10 कक्षा पास गर्दासम्म केही न केही सिपहरू सिकेर मैले आफ्नो जीवन निर्वाह आफै गर्छु, आमा बुवाबाट पैसा लिन्न भन्ने जस्ता कुराहरू तपाईँले माइन्ड मेकअप गर्नुहोला। ल अब हामी यो पाठ छ पढ्न सुरु गरौँ है, गफहरू गर्दै गरौँला। यस्ता कुराहरू म तपाईँलाई सिकाउँदै जान्छु है, के कसरी गर्ने, कहाँ गएर केमा पैसा आउँछ भन्ने जस्ता कुराहरू म सिकाउँदै जान्छु।
ल त्यस्तै यहाँ छ इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित पेसा र जनशक्ति भनेको छ। इन्जिनियरिङ भनेको के हो? निर्माण कार्य गर्ने व्यक्तिहरूलाई इन्जिनियरिङ भनेर छौँ हैन। खास हामीले प्राविधिक भन्छौँ नि, हो यो इन्जिनियरलाई भन्न मिल्छ है त। ल अब हेरौँ, यहाँ लेखेको छ हामीले घर, स्कुल, बाटो, पुल आदि निर्माण गर्ने काममा मानिसहरू लागिरहेका देखेका छौँ हैन। टोपी सोपी लगाएका हुन्छन्, ट्याक्क पहेँलो पहेँलो ज्याकेटहरू लगाएका हुन्छन्, तपाईँलाई थाहा नै छ। हो यी निर्माणका कार्यहरूमा विभिन्न पेसाका मानिसहरू संलग्न भएका हुन्छन्। कसैले ढुङ्गाको गारो लगाइरहेका हुन्छन्, कसैले सिमेन्ट, कङ्क्रिट र बालुवा मिसाएर ढलानको काम गरिरहेका हुन्छन् है। कोही नक्सा हेरेर नापिरहेका हुन्छन्, ए नक्सामा यस्तो रहेछ, ल यहाँनिर नाप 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 भनिरहेका हुन्छन् है। त्यस्तै कोही नक्सा हेरेर नापिरहेका हुन्छन्। यी सबै के हुन् त? इन्जिनियरिङ क्षेत्रका आधारभूत पेसाहरू हुन् भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै सिभिल, मेकानिकल, आर्किटेक्ट, सूचना प्रविधि, इलेक्ट्रोनिक्स आदि सबै इन्जिनियरिङका अथवा इन्जिनियरिङ क्षेत्रका पेसाहरू हुन् भन्ने कुरा भाइ बहिनीहरू तपाईँले अघि भर्खर बुझिसक्नु भएको छ। त्यस्तै इन्जिनियरिङ पेसासँग सम्बन्धित केही जनशक्तिलाई तल उल्लेखित गरेको छ है त। केही केही हैन। अब इन्जिनियरिङ पेसा त एउटा ठुलो एकैमा हैन, आफैमा ठुलो छ, त्यसमध्येमा पनि भित्रमा एउटा साना साना कामहरू हुन्छ नि त, अब तह अनुसार छुट्याएको हुन्छ हैन। त्यस्तै विभिन्न तहहरू उल्लेख गरेको छ, तल दिएको छ, ल तपाईँले पढ्नुहोस् भनेको छ है त। ल अब हेरौँ, अमिन भनेर दिएको छ। अमिन भनेको के हो भन्दाखेरि यसको काम भनेको के हो त? सर्वे गर्ने काम हो है त। यसको काम भनेको सर्वे गर्ने, जग्गाको नापीहरू राख्ने, रेकर्डहरू राख्ने कामलाई अमिन भनिन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै यहाँ के लेखेको रहेछ हेरौँ है त। हामीले खेतबारी, घडेरी तथा अन्य जग्गाहरूको नाप गरेर मानिसहरू हैन नाप्ने फित्ता लिएर नापिरहेका देखिरहेका छौँ भनेर लेखेको छ। हो, हामीले देखेका छौँ हाम्रो गाउँठाउँमा हैन, एउटा मान्छे आउँछ झिल्के टाइपको हैन, टक्क हातमा एउटा पहेँलो पहेँलो टेप बोकेर आइरहेको हुन्छ हैन। के गर्छ त उसले आएर खेतबारीहरू, घडेरीहरू अंश बन्डा गर्दाखेरि ठ्याक्क छुट्याइदिन्छ नापेर, ल तेरो यति, तिम्रो यति, तिम्रो भागमा यति पर्यो हैन, अथवा तपाईँको भागमा यति पर्यो भनेर भन्छ। हो, त्यो नै के हो त? अमिन हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। यसरी नापेर यी जग्गाहरूको क्षेत्रफलहरू निकालिन्छ। टेपले नापेर क्षेत्रफलहरू निकाल्ने रहेछ। जग्गाको चार किल्ला छुट्याइएको हुन्छ, चारवटा किल्लाहरू हुन्छन् हैन, चार पाटे हुन्छ नि त जग्गा हैन। प्रायः जसो जग्गाहरू चार पाटे है त। हामीलाई रुमाल जस्तो जग्गा मनपर्छ, ठ्याक्क मिलेको भन्नुहुन्छ नि, त्यसैले चार पाटे भनिन्छ है त, अथवा चार किल्ला भनिन्छ। यसैका आधारमा जग्गा सम्बन्धी कारोबार हुन्छ हैन। त्यही अमिनले आएर नापेर जग्गा सम्बन्धी हामीले कारोबार गर्ने रहेछौँ। जग्गा नाप्ने, अभिलेख राख्ने कार्यका लागि आधारभूत सिपको आवश्यकता पर्दछ। जग्गाको नाप गरी रेकर्ड राख्ने, क्षेत्रफल निकाल्ने काम आधारभूत सर्वे तालिम लिएको व्यक्तिले गर्छ। यस्ता व्यक्तिलाई हामीले के भन्ने रहेछौँ त? अमिन भन्ने रहेछौँ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै यो अमिनले के पाएको हुन्छ, कस्तो आधारभूत तहको सर्वे तालिम पाएको हुन्छ, जसलाई हामीले अङ्ग्रेजीमा बेसिक सर्वे ट्रेनिङ भन्छ है त। हैन, के कसरी फित्ताहरू नाप्ने हैन, कसरी कसरी नाप्नुपर्छ, कहाँ कहाँ नाप्ने भन्ने जस्ता कुराको बारेमा अमिनले जानकारी पाएको हुने रहेछ। र यसले आएर गाउँघरमा रहेका घडेरी, खेतबारीहरू भए हैन, हो त्यस्तालाई के गर्ने रहेछ, जग्गाहरू नाप्ने रहेछ र क्षेत्रफल पनि निकाल्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै अब शैक्षिक जानकारी भनेर यहाँ तपाईँले दिएको छ अमिनको बारेमा है। अब प्रवेश गर्न चाहिने योग्यता हैन, तपाईँ अमिन बन्नको लागि कति योग्यता चाहिने रहेछ भन्दाखेरि एसएलसी पास हुनु पर्यो है, कम्तीमा पनि C+ आउनु पर्यो एसएलसीमा। डी आयो भने काम छैन, डी आयो भने सिधै ए मेरो अमिनको जागिर खान सक्दिनँ, अब म ड्राइभर बन्नुपर्छ भनेर बुझ्नु होला। त्यस्तै समावेश हुने प्रमुख विषय सर्वे हैन, उनीहरूलाई के जान्नु पर्यो त मेन कुरा टेप ल्याएर जे होस् फिता नाप्न जानु पर्यो, ए यो यति मिटरको छ, यति फुटको छ भन्ने कुरा उनीहरूले कम्तीमा पनि जान्नुपर्ने हुन्छ। अब अवधि भनेको अब तपाईँको यो 12 महिनादेखि 15 महिने तालिम हुन्छ। त्यो तालिम तपाईँले गर्नुभयो भने त्यसपछि तपाईँ अनमी भनेर आफ्नो नाम लेख्न सक्नुहुन्छ, अगाडि अनमी थपेर आफ्नो नाम लेख्न तपाईँले सक्नुहुन्छ। त्यस्तै प्राप्त गर्ने सर्टिफिकेट भनेको छ प्राविधिक एसएलसी भनेर एउटा सामान्य सर्टिफिकेट दिन्छ। यो एउटा आधारभूत तह हो, तर यो आधारभूत भए पनि सामान्य भए पनि फेरि यसैमा के छ त पैसा छ है। यी कुराहरू तपाईँले बुझ्नुपर्छ है। अब तपाईँले आफ्नै घरलाई मानौँ अंशबन्ड लगाउनु पर्यो अथवा बेच्नु पर्यो भने एउटा सामान्य अमिनी आउँछ, अमिन आएर के गर्छ त तपाईँको 7-8 हजार रुपियाँ खाइदिन्छ हैन। एकछिन आउँछ, आधी घन्टा काम गर्छ, 7-8 हजार रुपियाँ लगेर जान्छ। यदि तपाईँले यही अमिनको बारेमा तपाईँले राम्रोसँग शिक्षा छ भने 7-8 हजार रुपियाँ बच्यो, हैन। त्यस्तै तपाईँ अरू कहाँ गयो जानुभयो भने 7-8 हजार रुपियाँ कमाउनुहुन्छ दिनमा। 7-8 हजार रुपियाँ कमाउनु सानो कुरो होइन है। त्यस्तै हाम्रो यहाँ नेपालमा अझ के छ, मास्टर पास गरेका हुन्छन्, जागिर खान्छन् 20,000को। एउटा सामान्य एसएलसी पास गरेको अमिनले महिनाको 70,000, 80,000, 1 लाखसम्म कमाउन सक्छ है त। यस्ता कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। के को समयअनुसार के हुन्छ त, मागहरू विभिन्न प्रकारका हुन्छन्। अब त्यो मागहरू के के छन् ती कुराहरू पनि तपाईँले बुझ्नुहोला। त्यस्तै छ अर्को सब ओभरसियर भनेको छ। यो सब ओभरसियर भनेको पनि एउटा के हो त भन्दाखेरि आधारभूत तहको एउटा पेसा हो, इन्जिनियरिङ पेसा हो भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै यहाँ लेखेको छ निर्माणको काम गरिरहेको ठाउँमा नक्सा हेरेर नापजाँच गरिरहेको देखिन्छ हैन। जस्तै तपाईँहरूलाई घर बनाउनु पर्यो हैन, ट्याक्क टोपी लाएर आएको हुन्छ हैन, अनि नापिरहेको हुन्छ नि, ल यहाँनिर ढोका राख्नुपर्छ, ए यता यति बाई यति बाईको जग्गा रहेछ भनेर भन्छ है। हो, त्यो मान्छेको रहेछ त सब ओभरसियर रहेछ। त्यस्तै हैन लगाएको गारो र पर्खाल नापिरहेको देखिन्छ। बालुवा सिमेन्टको मिश्रणमा निश्चित अनुपातमा सिमेन्ट र बालुवा मिसाउने कार्य गरिरहेको देखिन्छ हैन। हामीले हुन्छ नि, हामीले देखिरहेका हुन्छ है, यस्ता यो पढे लेखेका मान्छेले आएर के गर्छन् गाउँघरमा, ल यति यतिवटा पानी हाल अथवा यति बोरा सिमेन्ट हाल, यति बालुवा हाल र ठ्याक्कै यति लिटर पानी हालेर मिक्स गर अथवा घोल भन्छ। हो, यो काम कसको रहेछ त? सब ओभरसियरको रहेछ। सब ओभरसियर काम गर्ने मानिसहरू इन्जिनियरिङ क्षेत्रका आधारभूत जनशक्ति हुन् है, आधारभूत हुन् है, सबैभन्दा तल्लो तह भनेर बुझ्न सक्छौँ। सब ओभरसियर विषय अनुरूप फरक फरक क्षेत्रका हुन्छन् भनेको छ। अब हेरौँ यहाँ सब ओभरसियर पनि अब फरक फरकका हुन्छ है त। कुनै हुन्छन् सिभिलतिर हुन्छन्, कुनै इलेक्ट्रिकलतिर हुन्छन्, कुनै पानीसँग सम्बन्धित हुन्छन्। अब यहाँ हेरौँ है त। सब ओभरसियर पेसाका शैक्षिक जानकारी तथा सूचनाहरूलाई तलको तालिकामा प्रस्तुत गरिएको छ भनेको छ। त्यस्तै यहाँ लेखेको छ ओभरसियर वा सहायक इन्जिनियर भनेर दिएको रहेछ। ल हेर्नुहोस्, ओभरसियर भनेको के हो त? मध्यम तहको है, यो मध्यम तहको यो अब घरहरू, पुलहरू, स्कुलको नक्साहरू बनाएर हैन बनाएको हुन्छ इन्जिनियरहरूले, अनि उनीहरूले गएर त्यहाँ गएर काम गर्छन् है त। इन्जिनियरको निर्देशनमा काम गर्ने के हुन् त? ओभरसियर हुन् अथवा सहायक इन्जिनियर पनि तिनीहरूलाई भन्न सकिन्छ। त्यस्तै यहाँ लेखेको छ अध्ययनको विषय के के पढ्नु पर्यो त? सब ओभरसियर बिल्डिङको बारेमा, एउटा बिल्डिङ सम्बन्धी हुने रहेछ हैन, घरहरू नक्साहरूको सम्बन्धी। अर्को के रहेछ त? 2 नम्बरमा पिउने पानी र सिँचाइ सम्बन्धी हुने रहेछ, दुई प्रकारको है। त्यस्तै प्रवेश गर्न चाहिने योग्यता के चाहियो त? एसएलसी उत्तीर्ण चाहियो, एसएलसी पास हुनु पर्यो दुवैमा। त्यस्तै समावेश हुने मुख्य विषयहरू सर्वेहरू गर्न जानु पर्यो हैन, चित्रहरू कोर्न जानु पर्यो। चित्र भनेर फेरि तपाईँले त्यो गाई भैँसीको चित्र होइन है, मान्छेको चित्र होइन, बिल्डिङहरूको चित्र, जसलाई हामीले अङ्ग्रेजीमा अथवा इन्जिनियरिङ भाषामा ड्रइङ भन्छ। त्यस्तै वस्तु विज्ञानको बारेमा अलि जान्नुपर्ने हुन्छ हैन, निर्माण सम्बन्धी विषयहरू जान्नु पर्यो हैन, के कस्ता निर्माण, कहाँ कहाँ के कस्ता निर्माणहरू गर्नुपर्छ भन्ने थाहा हुनु पर्यो हैन। अब त्यस्तै मानौँ तपाईँको अगाडि ढल बग्छ, ढल बग्ने ठाउँमा गएर घर बनाउनु भएन हैन, त्यसलाई केही दूरीलाई छोडेर हैन, त्यो ढल बग्ने ठाउँलाई छोडेर अलि अन्यत्र गराउनु पर्ने हुन्छ, त्यहाँको माटोको टेस्टहरू गर्नुपर्ने हुन्छ हैन। त्यो काम के हो त? ल्याब टेक्निसियनको काम हो। त्यो पनि एउटा मध्यम पेसामा पर्छ है त इन्जिनियरिङको। त्यस्तै प्रयोगात्मक कुराहरू उसले जान्नुपर्ने हुन्छ। त्यस्तै अब यो सब ओभरसियर पिउने पानी र सिँचाइ हैन मा काम गर्ने व्यक्तिहरूले के जान्नुपर्ने हुन्छ भन्दाखेरि सर्वे, ड्रइङ, वस्तु ज्ञान, निर्माण सम्बन्धी विषय र प्रयोगात्मक भनेको छ। यो दुईटै कुरा एउटै रहेछ। त्यस्तै अवधि के रहेछ त? 2 वर्षदेखि हैन 12 महिनादेखि 18 महिना अथवा 17 महिना कार्य अनुभव हुनुपर्ने रहेछ दुवैमा, 12 देखि 15। त्यस्तै प्राप्त गर्ने सर्टिफिकेट के पाउने रहेछन् भन्दाखेरि प्राविधिक एसएलसी भनेर दिने रहेछ, टिएसएलसी भन्छ हैन, दुवैलाई प्राविधिक एसएलसी भनेर एउटा दिने रहेछ सर्टिफिकेट। को कोलाई? ओभरसियर र ओभरसियरहरूलाई। त्यस्तै यहाँ लेखेको छ घर, पुल, स्कुलको नक्सा बनाएर मात्र निर्माण कार्य गरिन्छ हैन। यस्ता अहिलेको जमानामा पहिला जस्तो हैन ढुङ्गाको घर बनाउने हैन, मिस्त्रीहरू आएर बनाउने काम छैन। अहिले के चाहियो त? एउटा डिजाइन चाहिन्छ। नगरपालिकाहरू बनेका छन्, गाउँ विकासपालिका अथवा गाउँपालिकाहरू बनेका छन् हैन, उनीहरूबाट स्वीकृति लिएर हैन एउटा चित्र बनाएर ल मैले यस्तो यस्तो घर बनाउन लागेको छु, मलाई स्वीकृति दिनुहोस् भनेर एउटा ड्रइङ अथवा एउटा चित्र पेस गर्नुपर्ने हुन्छ। र नगर विकास अथवा गाउँ विकासले तपाईँको त्यो दिएको नक्सामा पास गरिदियो अथवा ठिक चिन्ह लगाइदियो भने तपाईँले आएर निर्माण कार्य गर्न सक्नुहुन्छ है त अहिले।
त्यस्तै यी नक्साहरू बनाउने तथा नक्सा अनुरूप निर्माण कार्य सञ्चालन गर्ने व्यक्तिलाई हामीले ओभरसियर भन्छौँ है त। हो, कतिपय ओभरसियरले नक्साहरू पनि बनाउँछन् र कतिपयले के गर्छन् त निर्माण कार्य सञ्चालन गर्छन्, आफ्नो अन्डरमा मिस्त्रीहरू लिएर ल यस्तो यस्तो काम गर है तिमीहरूले, हैन, यहाँ चित्रमा दिएको जस्तो घर बनाउनु पर्छ भनेर निर्देशन दिने रहेछन्। कसले भन्दाखेरि ओभरसियरले। त्यस्तै यसको पढाइ पश्चात प्राप्त शैक्षिक योग्यतालाई डिप्लोमा वा प्रमाणपत्र तह भनिन्छ। यस अन्तर्गत सिभिल, मेकानिकल, इलेक्ट्रिकल आदि पर्दछन्। यो इन्जिनियरिङ क्षेत्रको मध्यम स्तरीय जनशक्ति हो भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै यहाँ लेखेको छ शैक्षिक जानकारी भनेको छ। ओभरसियर वा सहायक इन्जिनियर सम्बन्धी महत्त्वपूर्ण जानकारी तथा सूचनाहरूलाई तलको तालिकामा प्रस्तुत गरिएको छ। उल्लेखित बाहेक ओभरसियर पेसाका क्षेत्रहरू इलेक्ट्रिकल, कम्प्युटर हैन, कम्प्युटर इन्जिनियरिङ भयो, इलेक्ट्रोनिक्सहरू भयो हैन, आर्किटेक्चर हैन, इन्फर्मेसन प्रविधि जस्तै IT भनिन्छ, यस्ता विभिन्न क्षेत्रहरू हुने रहेछन् भनेको छ। त्यस्तै यहाँ लेखेको छ तपाईँलाई डिप्लोमा र प्रमाणपत्र तह सिभिल भनेको छ र अर्को डिप्लोमा र प्रमाणपत्र तह मेकानिकल भनेको छ है त। अब प्रवेश गर्न चाहिने योग्यता के त? 10 कक्षा पास हुनै पर्यो दुवैमा। त्यस्तै समावेश हुने प्रमुख विषयहरू के हो त? अब सिभिलतिर के चाहियो भन्दाखेरि सर्वे गर्न जानु पर्यो तपाईँहरूले हैन, गएर त्यस एटलिस्ट नाप्न जानु पर्यो हैन, त्यहाँ भएका उपकरणहरूलाई चलाउन जानुपर्ने हुन्छ हैन, इस्टिमेटहरू गर्न जानु पर्यो। ए ल मानौ तपाईँले 4 कोठे घर गराउन थाल्नुभयो हैन, त्यो 4 कोठे घर गराउनको लागि लगभग लगभग कति रकम लाग्छ भन्ने कुराहरूको इस्टिमेट गर्न जानु पर्यो है त। कति लाग्न सक्छ अनुमान गर्न जानु पर्यो हैन, ठ्याक्क त हुँदैन, त्यसमा अब 1-2 लाख तलमाथि हुनसक्छ हैन, लगभग लगभग हामीले गर्न सक्छौँ है त। त्यस्तै रोडहरू व्यवस्थापन हैन, रोडहरू बनाउने कुराहरू जानु पर्यो हैन, ड्रइङहरू हैन, चित्रहरू कोर्न जानुपर्ने हुन्छ। त्यस्तै अब मेकानिकलतर्फ के जान्नुपर्ने हुन्छ भन्दाखेरि भाइ बहिनीहरू टेक्निकल ड्रइङहरू है त। अब मोटर पार्ट्सहरूको ड्रइङहरू जानु पर्यो, टेक्निकल अलि गाह्रो हुन्छ है त, टेक्निकल ड्रइङहरू गराउन जानु पर्यो। यदि तपाईँले हैन तालिमहरू लिनुहुन्छ, अभ्यास गर्नुहुन्छ भने गाह्रो होइन, तपाईँले 5 मिनटमा गराउन सक्नुहुन्छ हैन। त्यस्तै वस्तु विज्ञान चाहियो हैन, त्यस्तै मेसिनहरू र निर्माण प्रविधिहरू उनीहरूले बुझ्नुपर्ने आवश्यकता छ। त्यस्तै मेकानिकललाई अर्को के कुरा थाहा हुनु पर्यो त? व्यवस्थापन थाहा हुनु पर्यो, के कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू तपाईँले थाहा हुनुपर्छ। त्यस्तै अवधि अब उनी दुवैले हैन डिप्लोमा भनेको 3 वर्ष हुन्छ, तपाईँलाई थाहा छ, 3 वर्ष कोर्सहरू उनीहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै उनीहरूले प्राप्त गर्ने सर्टिफिकेट के हुन्छ भन्दाखेरि सिभिल इन्जिनियरिङ, अब सिभिलतिर के हुन्छ, सिभिल इन्जिनियरिङमा डिप्लोमा र प्रमाणपत्र दिइन्छ। त्यस्तै मेकानिकलमा के हुन्छ, डिप्लोमा र प्रमाणपत्र तह दिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोला। यसरी हामीले यो इन्जिनियरिङ सम्बन्धी हैन, इन्जिनियरिङ क्षेत्र सम्बन्धी पेसाहरू के कस्ता रहेछन्, अमिन रहेछ भन्ने जस्ता कुराहरू थाहा पायौँ। सब ओभरसियर रहेछ, ओभरसियर रहेछ अथवा डिप्लोमा भनिन्छ अथवा सहायक इन्जिनियर भनिन्छ भन्ने जस्ता कुराहरू हामीले पढिसकेका छौँ। र यहाँ केही क्रियाकलापहरू दिएको रहेछ, सजिलो छ है, त्यस्तो गाह्रो केही छैन। के भनेको छ भन्दा आफ्नो समुदायमा कार्यरत सब ओभरसियर हैन, ओभरसियर र अमिनहरूसँग छलफल गरी तलका शीर्षक आधारमा सो पेसा सम्बन्धी छोटो प्रतिवेदन तयार गर भनेको छ। अब तपाईँले आफ्नो गाउँठाउँमा रहेका त्यस्ता ठुल्ठुला चिनजानेका दाजु दिदीहरू हुनुहुन्छ, उहाँले पक्कै पनि यस्ता कार्यहरू गर्नुहुन्छ हैन, अथवा पेसामा संलग्न हुनुहुन्छ होला, उहाँहरूसँग तपाईँले सोधेर एउटा सानो मिठो चट्ट मिलेको एउटा प्रतिवेदन तयार पार्नुपर्ने हुन्छ। त्यस्तै के के लेख्नु पर्यो, पेसाको नाम लेख्नु पर्यो त्यो प्रतिवेदनमा, हैन, पेसाको योग्यता अनि कति पास गर्नुपर्छ भन्ने कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ त्यो पेसा गर्नको लागि। त्यस्तै पढेको प्रमुख विषयवस्तुहरू के के पढ्नुपर्ने रहेछ हैन, अब मेसिनहरूको निर्माण प्रविधि व्यवस्थापनहरू पढ्नुपर्छ कि हैन, त्यस्तै सर्वेहरू हैन, इस्टिमेट गर्न जान्ने, के कसरी इस्टिमेट गर्ने जस्ता कुराहरू पढ्नुपर्छ कि, त्यस्ता कुराहरू सोध्नु होला। त्यस्तै गरेका कामहरू, उनीहरूले के काम गरे त हैन, पढ्न त पढे, अनि ओभरसियरहरू पनि भन्छन्, तर उनीहरूले के काम गरे, आजसम्म गरेका कामहरू तपाईँले लेख्नु होला। कतिले अब गाह्रो बनाउने भन्छन् हैन, कतिपयले अब ए रोडको काम गरेँ भन्नुहुन्छ, कतिपयले ए मैले त ढलको व्यवस्थापनको कामहरू गरेँ भन्नुहुन्छ होला, त्यो लेख्नु होला। त्यस्तै प्राप्त प्रमाणपत्र, उनीहरूले के प्राप्त गरे त हैन, पढेर सकेर हैन उनीहरूले पाएको प्रमाणपत्र के हो त्यो तपाईँले सोधपुछ गरेर लेख्नु होला। यो तपाईँले गर्नुपर्छ है त, तपाईँले गर्नु होला। त्यस्तै अर्को छ यहाँ अभ्यास भनेर दिएको छ। अब यहाँ तल 3वटा प्रश्नहरू दिएको छ, यी प्रश्नहरूको हामीले उत्तर दिन सक्नुपर्ने हुन्छ। त्यस्तै छ यहाँ अमिन र सब ओभरसियर बिचका काम सम्बन्धी भिन्नता छुट्याउ भनेको छ। अमिनले अब के गर्छ त भन्दाखेरि जग्गाहरू नाप्ने भयो, क्षेत्रफलहरू निकाल्ने भयो। त्यस्तै ओभरसियरले के गर्छ भन्दाखेरि सर्वेहरू गर्ने हैन, त्यस्तै इस्टिमेटहरू गर्ने, ड्रइङहरू गराउने, रोडहरू बनाउने, रोडहरूमा काम गर्ने भनेर तपाईँले लेख्न सक्नुहुन्छ। माथिको तालिकाबाट खोजेर लेख्नुहोला यदि तपाईँले थाहा छैन भने। त्यस्तै ओभरसियरले के के काम गर्दछन्, कामको सूची बनाऊ भनेको छ। ओभरसियरले के के काम गर्छ भन्नुहोस्। ओभरसियरले के के काम गर्छ त भन्दाखेरि अब सर्वे गर्ने, इस्टिमेट गर्ने, हैन, व्यवस्थापन गर्ने, ड्रइङ गर्ने, वस्तु विज्ञानको बारेमा थाहा हुनु पर्यो, मेसिनहरू र निर्माण प्रविधिको बारेमा उसलाई ज्ञान हुनुपर्छ भनेर लेख्नुहोला, माथि तालिकामा छ। त्यस्तै यहाँ लेखेको छ अमिन, सब ओभरसियर र ओभरसियर सम्बन्धी आवश्यक जानकारीको सूची तयार पार भनेको छ। अमिन भनेको एउटा के हो? अमिन र सब ओभरसियर भनेको आधारभूत तह हुन् इन्जिनियरिङका। त्यस्तै ओभरसियर भनेको के हो त? मध्यम तह हो भनेर लेख्नु पर्यो। र उनीहरूले गर्ने काम के के हो त्यो पनि तपाईँले तालिका बनाएर लेख्नुहोला है। र यसरी हामीले यो पाठ सकिसकेका छौँ। यहाँ माथि तालिकामा सबै उत्तर छ, एकचोटि आफूले खोजेर लेख्ने बानी पनि बसाल्नु होला है त। तपाईँले आफै खोजेर लेख्न सक्नुहुन्छ भने तपाईँको पढाइप्रतिको सिप, हैन, दक्षता बढ्नेछ भन्ने कुरा मलाई विश्वास छ। र भाइ बहिनीहरू, यसरी हामीले पाठ पढिसकेका छौँ। अभ्यासहरू गर्नुहोला, क्रियाकलापहरू दिएका क्रियाकलापहरू सोधपुछ गरेर गर्ने बानी बसाल्नुहोला। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले हामीलाई सोध्न मन छ भने 9849595895मा के गर्ने त सम्पर्क गर्ने, फोन घुमाउने अनि आफूले नजानेका प्रश्नहरू सोध्ने, अथवा यही नम्बरको वाट्सएप भयो, भाइबर छ, त्यसै गरी टेलिग्राममा है, टेलिग्राममा तपाईँले के गर्न सक्नुहुन्छ त आफूले नजानेका प्रश्नहरू म्यासेज मार्फत, म्यासेजमा म्यासेज पठाएर पनि सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, क्रियाकलापको साथसाथै अभ्यासहरू गर्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।